मेरो काला होइन,
न
न घाँस छ न बाँस छ। छोरोले निलो गरेर पालेको छ, छोराले
सहयोग गर्न सकिन्छ।
निमित्त गरेर पाल्नु भएको छ।
निलो गरेर पालेको छ।
बास पनि छैन, घाँस पनि छैन,
घाँस पनि छैन, बाँस पनि छैन, यस्तै रहेछ हजुर। के गर्ने,
अब हात सिधै हुँदैन यस्तो छ।
अनि के गर्नु यस्तो छ हजुर, यस्तो भएर बाँच्न पर्ने रहेछ।
हजुर,
मुनि खुट्टा पनि सुकेर साना
घरमा त्यो
खुट्टा पनि छन्, होइन सुक्या छन्।
भएछन् भन्नुहुन्थ्यो कि आमाले।
ए खुट्टा पनि सुकिसकेका छन् बिचरा, कपडै।
खुट्टा पनि एकदम सुकेका छन्
बाहुन खुट्टा उही छोरो सोचेको छु हजुर, छोरो र छोरै सोचेको छु मैले।
छोरोको याद आउँछ?
छोरो यो उही मलाई गु पाले छोरो आइदियो हुन्थ्यो भने त्यति छ हजुर।
पैसा कमाउन जानुभयो होला नि उहाँ?
पैसा के कमाउला, त्यसले कमाउनु छोरो मलाई उसले हुर्काउँछ। यो गोनु नि हुन्थ्यो हजुर, यो गोनु नि हुन्थ्यो मेरो साथी सब त्यस्तो भएर के
निकै समस्या छ, टाइममा खाने छैन।
त्यही त।
अब दिसा पिसाब लाग्यो भने अब भाँडो ल्याइदिने मान्छे हुन्न।
भोक लाग्दा खान पाउनु भएको छैन तपाईँले मेन है?
होइन हजुर, पाइएको छैन, पाइएको छैन।
कहिले 2 दिन पनि भोकै बस्नु हुन्छ कि,
अब बिचरा छोरा बिहान आएर 7
2 दिन भोकै बस्नुहुन्छ?
2 दिन पनि बस्नु।
बजे निस्केर जाने।
केले राखेको छ हजुर, परान केले राखेको छ, मैले केही जान्न सकिनँ, केले राखेको छ।
कहिले राति यहाँबाट झर्नुहुन्छ अनि तल चिच्याउनुहुन्छ कि म वल्लो कोठामा सुत्छु। अनि हजुर यही घर हो मेरो घर।
ए हजुरको घर नजिक
अनि आउँछु र फेरि लतार्दै माथि फाल्छु। कहिले पानी ल्याउनु भन्नुहुन्छ, कहिले खान पाइनँ भन्नुहुन्छ, कहिले एउटा रोटी केही छ भने ल्याएर दिन्छु, सातु सातु भात।
कोही पानी खान ल्याएर दिन्थ्यो,
अब केही उपचार खर्च यताउता भएर उपचार गरेर पनि हुन सक्थ्यो होला होइन, त्यो पनि आर्थिक अब धेरै चाहिँ चाहिन्छ होला त्यसलाई पनि होइन,
यतिमा यो संरचना पनि अलिक
हजुर हजुर।
सम्भव हुन सक्यो भने त्यो पनि हुन्थ्यो होला। र एउटा घरबासको पनि अलि राम्रो व्यवस्था भए पनि बस्नलाई पनि अलिक सजिलो हुन्थ्यो। अनि खाने घाँसलाई पनि त्यही समस्या छ क्या बिचरा।
ट्र्याक्टर भन्थ्यो मलाई, ट्र्याक्टर भन्थ्यो,
अब
ए ट्र्याक्टर भन्थ्यो तपाईँलाई?
सानो ट्र्याक्टर भन्थ्यो।
सानो ट्र्याक्टर। ए
यहाँ पहिले पहिले दोकानका सामान पनि दोकानी साहुहरूले डोकामा बोकाउने चलन थियो त्यति बेला।
बोली हुनुहुँदो रहेछ है। हजुर,
अनि दोकानका भारी बोक्नुहुन्थ्यो। अनि डिजेल यहाँ मिल पहिले त डिजेलबाट चल्ने मिल थिए पिस्ने त्यो डिजेल बोक्नुहुन्थ्यो प्रायः जसो।
हजुर त्यो बोक्नुहुन्थ्यो अरे।
खोलाले बगायो, खोलाले बगायो,
खोलाले बगाएर बल्ल बल्ल
एकपटक त्यो डिजेल ल्याउन गएको,
खोलाले पनि बगायो
बगायो,
खोलामा पस्न चक्कर, यही झिम्रो खोलामा पुल थिएन,
डिजेल ल्याउन गएको बेलामा खोलामा पस्नुभएछ। अनि खोलोले बगायो, को कोले समाते।
स्वाइनी सुक्यो कि
र त्यति पर्याप्त अन्नहरू पनि देखिँदैन यहाँ। अवस्था एकदमै दयनीय अवस्था छ। यो मैले पहिले पनि भिडियोमा हामीले देखाएका थियौँ र यस्तो अवस्था छ। हजुर
ठिक हुन्छ।
अब सहयोग भइदिए चाहिँ छोराको पनि बनाउन पायो हुन्थ्यो भन्ने चाहिँ मन छ।
हुन्छ, उहाँले पनि भनिहाल्नु बाँसको कुरा।
यो छोरो मेरो छोरो यही हो, हेर्नुहोस् यही छोरो हो मेरो, पाले नि यिनै छोरा हुन्, यिनै छोरा मेरो अलिक त सबै जेठ छोरो यही हो, जेठ छोरा हेर्नुहोस् यो पनि छोरै हो, दुईवटा छोरा फोटा, त्यस्तो छोराको कपाल पाल्यो मलाई
हजुर। ए यी नै छोरा। ए ए ए तपाईँलाई पाल्नु जेठो चाहिँ छोरा। ए राख्नुहोस् राख्नुहोस्, ठिक छ। ए ए अँ राम्रो हुनुहुन्छ। दर्शकवृन्द, यही हो उहाँको घर। टिन त लगाइएको छ तर टिन पनि एकदम जीर्ण अवस्थामा देख्न सकिन्छ। ढोकाको अवस्था पनि त्यस्तै छ, अलिक पुरानो हो जस्तो घर देखिन्छ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
दर्शकवृन्द नमस्कार। हामी झिमरुक गाउँपालिका वार्ड नम्बर 7 तुसारा प्युठानमा छौँ र केही समय अगाडि सामाजिक सञ्जालमा प्रस्तुत गरेको भिडियोमा केही थोरै सहयोग उठेको थियो, धेरैले वचन पनि दिनुभएको थियो र त्यो अनुसार जे जति भयो हामीले जे जति उहाँलाई ल्याउन सक्यौँ, दिन सक्यौँ, त्यो हामीले उहाँलाई हस्तान्तरण गरेका छौँ र उहाँको निकै दयनीय अवस्था छ, निकै दुःखद छ र यो दुःखमा उहाँको यो पीडामा हामी सबै मिलेर सहयोग गर्नुपर्नेछ। हामी यही अनुरोध गर्न र यो उहाँको जस्ताको तस्तै अवस्था देखाउनको लागि प्युठानमा आएका हौँ, तुसारामा आएका हौँ। नाम के भन्नुभएको थियो अरे हजुरको?
आजकल सबै यही लोक बहादुर जिसी।
बोल्न त टाठै, तर यो के तपाईँको के यो तलको के काम?
यो हेर्नुहोस् निकालिने मान्छे भ्याउ होइन, चौको छोराको चौको हराउने भयो हजुर। त्यो भएकाले भनेर मैले भो बा यो नगर, यहीँ कोहेर मरुला बर्दुन, बाँस पनि चाहियो घाँस पनि चाहियो, तिनको सबै उत्रिने भयो दुई भाइ छोराको छोरीको भनेर भो बा
हजुर। तपाईँ हस्पिटल पहिले जानुभयो कि नै यो यस्तो भएपछि यो?
यसलाई लर बटु लर चिरी हेर्नुहोस्, यहाँ टाँचा छन्, यहाँ
ए हजुर हजुर।
मुटु भाँचिया हो नि होइन?
टाँचा छन् हजुर।
यो खास के भएर यस्तो भयो तपाईँको यो?
यतिकै तोरी मार्दाखेरि लोटेर हजुर, हाम्रो उब्रेत हुनुहुन्छ,
यही तोरी गर्दा
तोरी मार्दाखेरि यतिकैबाट खुट्टो लटक्क लड्केर यस्तो भएको हजुर।
कति वर्ष भयो होला? धेरै भयो है?
अहिले 24 यही घर बनाएर साल हो हजुर, धेरै वर्ष भयो
कति सालको कुरा हो? ए ए कति तपाईँ बिमारी भएपछि श्रीमतीले छोडेर जानुभयो?
छोडेर उही वर्ष हालेको यी अहिले 14 वर्ष भयो त्यो गएका, 14 वर्षमा अब यहाँ सम्पत्ति खाने हेर्नुहोस्, हेर्नुहोस् तपाईँलाई गर्नुपर्थ्यो।
ए त्यो
हेर्नुहोस् छोरो मेरो प्यारो छोरो कहाँ छ कहाँ छ, इन्डिया गएको छ।
हजुर हजुर
इन्डियाबाट माइका मुसलले मलाई हजुरले सबै देखाउँछु।
हजुर हजुर हजुर।
हेर्नुहोस् चिन्तामणिले यो टेकाउनु भएको उहाँ 100 रुपियाँले मलाई के गर्यो हजुर, सबै मेरा छोराको किस्मत छ हजुर। फोटा सबै छोराले राखिदिएछ
ए यो फोटो कसको? श्रीमतीको?
होइन,
होइन, छोरा कि बुहारीको, त्यो बुहारी पनि लेपटिदिए हेर्नुहोस्।
छोराको? यो पल ए छोराकी बुहारी। हजुर हजुर
यी यो छोरो, यी मेरो छोरो यही हो, यी हेर्नुहोस्, यही छोरो हो मेरो पाल्ने नि, यिनै छोरा हुन्, यिनै छोरा हुन् मेरो चलि
हजुर। ए ए यिनै छोरा। ए ए ए तपाईँलाई पाल्ने
जेठो चाहिँ छोरा
त सबै जेठ छोरो यही हो, जेठ छोरा हेर्नुहोस् यो पनि छोरै हो, दुईवटा छोरा फोटा, त्यो छोराको कपाल पाल्यो मलाई मेरो चले यी यहाँले फर्काइदियो बारी हेर्नुहोस्।
जेठो चाहिँ छोरा। ए राख्नुहोस् राख्नुहोस्, ठिक छ। ए ए अँ राम्रो हुनुहुन्छ, राख्नुहोस्।
यी लडेर लड्नेसम्म लडेँ, दोस्रो मुद्दा आयो हजुर, चिन्तामणिले दिएका फर्काइदिनु भएको हजुर।
हजुर ल हुनुहोस्। हजुर हजुर हजुर।
उहाँको फेरि मेरो कहाँबाट आउनु ज्वाइँ लिएर अहिले छोरा पाउनु छ, उहाँलाई राम्रो होस् मेरो ज्वाइँलाई यसो यसो गर्नुपर्छ भन्नु हो र तपाईँलाई सबै मिल्छ बा, तपाईँलाई खाने घाँस पनि मिल्छ, बस्ने बास पनि मिल्छ भनेर उहाँले भन्नु।
हजुर हजुर हजुर। हो, हामी कोसिस गर्छौँ, त्यसको लागि कोसिस गरी पनि रहेछौँ, तपाईँको भिडियोहरू देखाइ पनि रहेछौँ।
हजुर हजुर
त्यही भएर यता आएको बेलामा तपाईँलाई भेटेर जाउँ, सकेको सहयोग गरौँ भनेर आएको।
हजुर आउनु राम्रो हो हजुर,
हामीले भिडियो राखिसके ठिक छ, हामीले सकेको कोसिस गर्ने हो, सके सबैले त्यही त हो होइन, सबैको कोसिस गर्ने हो।
हुन्छ भने गरिदिनुहोस् हजुरहरूलाई, हजुर गर्ने हो, हजुर
तपाईँको दुःख देखेर धेरैले ओहो यस्तो दुःख रहेछ भनेर धेरैले मलाई फोन पनि गर्नुभयो।
हजुर त्यही हजुर हजुर।
कति
गुरुमाले त्यस्तै भइरहेको छु छोरी त ए मेरो ठाउँमा गएपछि त्यस्तो हुने रहेछ।
हजुर।
धेरै वर्ष भयो अङ्कल।
ए गुरुमुला, ए गुरुमुला, तिमीले मलाई कति मेरी आमै, तिमी त यस्तै भएर आइछौ मेरी आमै, तिमीलाई सबैले मान्ने पो भएछौ तिमी त मेरी आमै, यस्तै हुने भए यस्तै हुने
अनि हजुर, सानो मन बनाउने होइन अङ्कल, ठुलो मन बनाउन पर्छ।
रहेछ बा। तिमीले तिमीले हामीले धराल गरी बालका हौ तिमी त
हजुर, सानो मन नबनाउनुहोस्, ठुलो मन बनाउनुहोस्।
होइन बा होइन,
बाध्यसम्म सहयोग गर्छौँ हामीले।
गर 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 हुन्छ भने गर मेरा बा गर। मेरो काला होइन,
हामी जति पनि होइन त्यो पैसै उ गर्न पर्ने
न
न घाँस छ न बाँस छ, छोरोले निमो गरेर पालेको
एउटा ग्रुप बनाएर हामीले जति पनि
जे सकिन्छ त्यो
छ,
जे सकिन्छ त्यो सहयोग
सहयोग गर्न सकिन्छ,
निमेक गरेर पाल्नु भएको छ, बाँस पनि छैन घाँस पनि छैन।
छोराले निमो गरेर पालेको छ, घाँस पनि छैन बाँस पनि छैन, यस्तै रहेछ हजुर। के गर्ने,
अपाङ्ग बिचरा,
उही छोराले गहुँ पाल्थ्यो, उही छोराले मुख
के
अपाङ्ग भए पनि
पाल्थ्यो,
लाग्छ अहिले यसरी यो बाँचिरहनु, यो यसरी यो सङ्घर्ष के हो जस्तो लाग्छ तपाईँलाई?
केही गर्नुहुन्थ्यो होला।
किन यस्तो भइदिएको होला?
केले राखेको छ हजुर परान, केले राखेको छ, मैले केही जान्न सकिनँ, केले राखेको छ। नजानी छोरछोरीको देख्न लेखेको छ छोरछोरी नाना दिन नजानी यस्तै मर्ने हजुर, मैले के भन्नु। जति हो गहुँ पाल्ने गर्ने छोरो गइदिइ पाल्यो, ल्याउट आउँछ, यहाँनिर आउने हो, यहाँनिर कहिले मारेर फाल्ने पनि कि
आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ।
अब त्यही अर्कोले पनि गएर मजदुरी नगर्ने हो भने त बिहान साँझ चुलोमा आगो बल्न गाह्रो छ।
गाह्रो छ। होइन त्यो अर्को
गाह्रो छ,
उहाँ कुन त्यो खुट्टा के जोइन भएको वाला होइन?
डर औँला छैनन् एउटाका, एउटाको मेन्टली नै छैन, त्यति राम्रोसँग काम गर्दैन, हात पनि छैन।
औँला छैन डढेको, हात पनि छैन कि सपाङ्ग, हात पनि भाँच्या हो, भाँचेपछि
अनि
कान्छो छोरा हुनुहुन्छ होला त।
राम्रोसँग
हजुर।
कान्छो छोरा
कान्छो छोराको फेरि।
स्थानीय लेभलमा जसको राम्रो घर छैन अथवा पानी चुन्छ, टिनहरू दिने, केही अनुदानहरू दिएर घरहरू पनि बनाइराखेको छ होइन?
हजुर,
तर उहाँको जनप्रतिनिधिको नजर नपरेको या वास्ता नगरेको अथवा यो समुदायमा के त्यस्तो केही सहयोग हुन नसक्यो अथवा के हो यथार्थमा?
जनप्रतिनिधिको ध्यान चाहिँ गएको हो कि नगएको मलाई पनि त्यति चाहिँ थाहा भएन।
शुभ नाम?
मेरो विष्णु जीसी, म पनि बाहिर थिएँ 3 सालपछि आएको अहिले।
विष्णुजी। हजुर। ए हजुर
अनि मैले पनि यो हजुरको मिडिया मार्फत हेरे हो, म पनि विदेशमै थिएँ।
हजुर। ए हजुर।
अनि अब गर्न त के सकिन्छ र होइन, हामी पनि अब त्यस्तो त्यो सम्पन्नशाली होइन, आफ्नो आफ्नो समस्या हुन्छ।
त्यही त, सबैको आफ्नो समस्याहरू हुन्छन्।
अनि त्यो हेरेपछि त्यो सहयोग आएको पनि देखेँ मैले।
हजुर हजुर।
अनि अहिले चाहिँ हजुरहरू आउनुभयो।
अब जस्तो तपाईँ युवा हुनुहुन्छ नि त, एक हिसाबले तपाईँ विदेशमा पनि देखिरहनु भएको छ, तपाईँहरूले पनि अरूलाई सहयोग गर्नुहुन्छ।
हजुर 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 हजुर
छरछिमेकमै यस्तो हुँदा जो वाडा कार्यालयहरू होला, यहाँको अध्यक्षहरू हुनुहुन्छ अरू, उहाँहरू पनि यता घुम्दाखेरि यहाँको पालिकाहरूले ओ यस्तो अवस्थामा भएको यो समुदायलाई आखिर जनताको जीवनलाई चेन्ज गर्ने त हो कि होइन, त्यो किन गर्न सकेका छैन
हजुर हो।
चासो
होला?
अब त्यो चासो नराखेकै भन्नुपर्छ।
नराखेर वास्ता नदिएर, वास्तै नराखेर हो।
अब त्यही अब टिन दिएको थियो वाडाले, पहिले टिन बाँडेको थियो।
पहल त कति गर्न बाबुले गर्न।
हजुर हजुर नाम?
टिन पनि मेरो बाबुराम पोखरेल टिन बाँडेको थियो।
हजुर
अब टिन पनि त्यत्तिकै, अब टिन मात्र ल्याएर पनि अब यहाँ त्यही धोप्नी त धोपिरहेको छ।
तल राम्रो भएन।
अब तल होइन, अब यो बनाउने अरू दिन्नन् त्यो वाडाले, त्यही टिन मात्र उपलब्ध गराउँथ्यो।
माथि पनि त्यही टिन पनि खासै उपलब्ध दिएन कि यहाँ त।
हजुर
टिन पनि अब त्यही त हो, अब नजरमा अब पर्नु भएन उहाँ।
अरूहरूले तेरो घर त छाया छ भनेर भन्ने जस्तो अनि त्यो पानी त चुइन्न नि भनेर भन्यो कि।
दिदी, हजुर
त्यो टिन एक त अब त्यही अलि टाढो बाटो छोरो इन्डियातिर, अब यहाँ त त्यो टिन ल्याएर मात्र पनि भएन, अनि त्यो टाइममा फर्सोट पनि गर्न पर्यो, उनीहरूको काज मिलाउनु पर्यो।
हजुर।
अब घरकै मान्छे नभएपछि अरू कसले सक्नुहुन्थ्यो।
कसले उहाँ निस्किन सक्नु हुँदैन, यस्तो छ अवस्था।
अङ्कल नमस्ते।
हजुर,
अनि त्यो भएर पनि अब टिन पनि आएन। टिन अब सामान्य त अब टिन अब ओछोप छ, अब त्यो यो फालेर नयाँ टिनले जातिपिति उहाँको ऊ जो परिवर्तन हुने त होइन, त्यो पुरानो फालेर नयाँ टिन हाल्दा बित्तिकै केही हुनेवाला थिएन।
लागि नै रहेछ। त्यत्रो परिवार तलको तल ढुङ्गाहरू नै लगाएर के फाउन्डेसन नै चेन्ज गरेर गऱ्यो भने हजुर
अरू अरू गरे हुने हो, त्यो वाडाले अब गर्न सक्दैन त्यो भएन।
त्यो अवस्था भएन।
पेरमासेन हो प्रयास गर्नको, वडामा पनि सम्पर्क गर्न, पालिकामा पनि गर्न, त्यो टिन पनि तेरो घर त चुइन्न, पानी लगभग छाएकै छ, चुइन्न, तँलाई त्यति आवश्यक छैन भनेर वडा प्रतिनिधिहरूले पनि त्यति वास्ता देखाउनु भएन कि।
राखेनन्,
हामी त यत्कै नजिक छौँ, छिमेकी होइन,
तपाईँहरू त छिमेकी हुनुहुन्छ,
वास्तै राखेनन्।
हजुर छिमेकी छौँ। हजुर
उहाँहरूको अब एकजना अलिकति काम गर्न सक्ने छोरो परदेशमा हुनुहुन्छ, अब यहाँ भएका पनि अलिकति अपाङ्गता हुनुहुन्छ, उहाँको त्यो दिनचर्या, बिहान बेलुकीको खाना होइन, उहाँको टोयलेट पिसाब त्यो पनि धेरै गाह्रो छ होला है।
हजुर परदेशमा हुनुहुन्थ्यो, हजुर अपाङ्ग हुनुहुन्थ्यो हजुर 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 गाह्रो छ, गाह्रो छ। अनि कहिले राति यहाँबाट झर्नुहुन्छ अनि तल चिच्याउनुहुन्छ कि म वल्लो कोठामा सुत्छु, अनि हजुर यही घर हो मेरो घर, अनि आउँछु र फेरि लतार्दै माथि फाल्छु, कहिले पानी ल्याउन भन्नुहुन्छ,
ए हजुरको घर नजिक? हजुर।
कोही पानी खान ल्याएर दिन्थ्यो,
कहिले खान पाइनँ भन्नुहुन्छ, कहिले एउटा रोटी केही छ भने ल्याएर दिन्छु, सातु सातु भात अब के छ त्यही ल्याएर दिन्छु। आपत एकदम आपतै
खान पाइन
तपाईँ त दिनदिनै देख्नुहुन्छ उहाँको दुःख, दिनदिनै हर दिन देख्नुहुन्छ, साथ पनि दिनुहुन्छ।
दिन दिन देख्छु। हजुर हजुर
के भइदियो भने उहाँलाई ठिक हुन्थ्यो होला, हामीले केही गर्न सक्ने, अरू जसले भिडियो हेर्नुहुन्छ उहाँहरूले यो चिज भयो भने उहाँलाई अलिक सजिलो हुन्थ्यो कि भन्ने त्यस्तो लागेछ मनमा केही?
हजुर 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 सजिलो त उहाँलाई त के भन्नु, सम्भव भएसम्म केही उपचार खर्च यताउता भएर उपचार गरेर पनि हुन सक्थ्यो होला होइन। त्यो पनि आर्थिक अब धेरै चाहिँ चाहिन्छ होला त्यसलाई पनि होइन,
यस्तैमा पनि यो संरचना पनि अलि
हजुर हजुर।
सम्भव हुन सक्यो भने त्यो पनि हुन्थ्यो होला। र एउटा घरबासको पनि अलि राम्रो व्यवस्था भए पनि बस्नलाई पनि अलि सजिलो हुन्थ्यो। अनि खाने घाँसलाई पनि त्यही समस्या छ क्या बिचरा, जुटाएर खाने हो, टोइलेट पनि छैन अति।
अब गोतिलो टोयलेट पनि छैन, अलि सम्म अलिक गोतिलो ठाउँ भए त टोयलेट कमसेकम आफै घर छिरेर त आफै गर्नुहुन्थ्यो होला।
हजुर हजुर घर सेर जानेको पनि छैन।
अब कचौरामा थालमा दिशा गराएर अब फाल्ने हो।
हजुर फाल्न पर्ने अवस्था एकदम नाजुकै छ।
फाल्नुपर्ने अवस्था छ।
अब यसमा त सबभन्दा भन्नुपर्दा जनप्रतिनिधिहरूले नै चासो नदेखाएको जस्तो।
अब सेवा
अलिकति जस्तो टोयलेट बनाइदिन सकिन्थ्यो होइन, राम्रोसँग केही सहयोग त गर्न सकिन्थ्यो नि त।
हजुर टोयलेट बनाइदिन सकिन्थ्यो। अनि यो होइन अलि राम्रो टिन दियो भए त त्यो बाबुले पनि एक साल त मैले बनाउँथेँ भनेर कति पहल गर्नु हो कि, पटक पटक पहल गर्दा पनि चासै नदिएको देखिन्छ।
चासो नदिएकै देखिन्छ। ठिक छ,
यहाँसम्म
चासै राखेनन्, चास
यो भिडियो प्युठानका जनप्रतिनिधिहरूसँग सबैसँग पुगोस् होइन, उहाँहरूले पनि हेर्नुहोस् र सकेको पहल तपाईँहरूले
उनीहरूले
अहिले
पनि गर्नुहोस्।
राखेनन्, चासै राखेनन्।
नजिकै चुनाव आइसक्यो, अब यही चुनाव आएको बेला मात्रै प्रतिनिधिहरू यहाँ देखिनुहुन्छ, अघि पछि मतलबै छैन, चासै छैन।
उहाँहरूको मनमा यो एउटा मैले गल्ती गरेँ भन्ने जस्तो त्यो आलोचना पनि होस् के भिडियो देखेर।
उहाँले कति पटक बोलाइरहनुहुन्छ कि उहाँ बोलाइरहनुहुन्छ कि उहाँ त्यो प्रतिनिधिलाई, अध्यक्ष हुनुहुन्छ कृष्ण जीसी हाम्रो, उहाँलाई ओ कृष्ण कृष्ण मलाई यस्तो भएन भने चाहिँ उहाँले चासै राख्नुहुन्न।
के को चास राख्ने हो?
अहिले चुनावको बेला मात्रै आउने हो, भोट हाल्न त्यही
ओहो,
अनि छोराले लोमेर राखेको छ हजुर।
जहाँ पनि त्यही हो। हेर्नुहोस् अब
ए
बिजोग छ, बिजोग छ।
बोल्नेको पिठो पनि बिक्ने,
नभन्नुहोस्,
अब त्यो पछाडि पनि कोहिसक्यो होला सायद, घाउ भयो होला
नबोल्ने अब केही पनि नबिक्ने भन्छ नि, त्यस्तै जस्तै अवस्था
त्यस्तो घाउ
जस्तो।
छ।
भएको छ कि छैन?
भएको छैन, भएको छैन।
भएको छैन घाउ।
त्यो हात देखाउनु त, हात पल्लो हात देखाउनु त, अब हात सिधै हुँदैन यस्तो छ कस्तो।
चाहिँ सिधा त्यस्तो
अनि के गर्नुहुन्छ? यस्तो हजुर, यस्तो भएर बाँच्न पर्ने रहेछ।
हजुर।
मुनि खुट्टा पनि सुकेर साना
भन्न त्यो शरीर
खुट्टा पनि छन्, होइन सुकेका छन्।
भएछन् भन्नुहुन्थ्यो कि आमाले।
ए खुट्टा पनि सुकिसकेको छैन
त्यो
खुट्टा पनि एकदम सुकेको छन् त्यो।
बिचरा, कपडै
खै दाइ यसो
बाहुन खुट्टा बाहुन
यस्तो पल्टिरहँदाखेरि धन्न त्यो हरमा त्यही खल्सिने उर्ने केही पनि भएको छैन कि होइन।
खल्सेको रहन्छ झन्, तर खल्सिन्छ यो बिस्तारै।
हजुर खल्सिया छैन, हजुर खल्सिया छैन के त्यो न्यु छैन, नत्र यस्तो अहिले त 12 वर्ष भयो यहाँ त।
यो खुट्टा सिधा
12
13 14 वर्ष हुन लाग्यो।
हजुर हाम्रो त हाम्रो
वर्ष भयो।
70 सालमा आउने
70 सालमा हाम्रो यहाँ कर्मीहरू थिए, यहाँ लोट्न लोटेपछि हाम्रो कर्मीहरूले
70 सालमा हो।
तल त्यो आँट र बोही बित्न थियो कि त्यति बेला।
बोकेर हो त्यति बेला होइन बोकेर र पारी त्यतिखेर त्यहाँ गाडी आउँथ्यो गरी यता आउनु थिएन, होइन बोकेर र त्यहाँ।
तपाईँलाई चाहिँ दिउँ, तपाईँले ल आफै राखिदिनुहोस्।
ल माथि राखिदिउ, ल जति छ ल राखिदिउ, तिमै छौ यहाँ। मारे पनि त्यो मैले पाल्ने, फाले पनि त्यो मैले पाल्ने। कसले पाल्नु छोराले
दर्शकवृन्द, थोरै थोरै साथीहरूले, केही साथीहरू बोल्नु भएको थियो, बिचमा अलिकति हामी ग्याप पनि भयो, यहाँ हामीलाई आउन अलिक अप्ठ्यारो भइसकेपछि बोलेका साथीहरूले मैले गरौँला दिउँला भन्ने साथीहरूले पनि सबै त्यो माहौल मिलेन आउनको लागि।
आउ नाति, यो ढाकिदिउ, आउ ढाकिदिउ।
र यो ढाकिदिनुहोस्, यो भिडियो देखिसकेपछि तपाईँहरूलाई दिउँला भन्ने लागेका साथीहरूलाई दिन सक्नुहुन्छ। मैले केही साथीहरूको नाम चाहिँ यहाँ टिपेको छु, मैले नाम पनि।
भनौँ। सुशीला थापा हुनुहुन्थ्यो, उहाँले त भन्नुभयो म पनि 4 वर्ष यसरी सुतेको थिएँ भन्नुभयो। स्टुडेन्ट हुनुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ, गुल्मी उहाँको घर। उहाँले आफ्नो म 4 वर्ष सुत्दा त यस्तो भयो, उहाँ 12-17 वर्ष यसरी बेडमा सुत्दा कस्तो भयो होला भनेर मसँग भेटेर पनि तपाईँको भिडियो हेरेर भन्नुभएको थियो। देवी खरेल सुनार अमेरिकाबाट हामीलाई उहाँको भिडियो हेरिसकेपछि एकदम दुःख लाग्यो भनेर सहयोग गर्नुभएको थियो। सुनिल प्युठानी, मन्जु सुनार पनि प्युठानकै हुनुहुन्छ। उहाँले धेरै साथीहरूलाई रिक्वेस्ट पनि गर्नुभएको छ, अझै थप केही गर्न सकियो भने भिडियो बनाउनुहोस्, हामी अझै केही गर्न सकियो भने गरौँला भन्नुभएको छ। सुनिल थापा, हरि खड्का, बसन्त राउत, मनोज केसी हाम्रो अग्लुङ काठमाडौँ सेवा समाजको अध्यक्ष हुनुहुन्छ उहाँ। त्यसै युवराज विष्ट कोषाध्यक्ष, अनि रामशरण कुँवर सदस्य हुनुहुन्छ। अनि तारामणि चन्दको त अब हामीले उहाँले पनि आफै चिन्नुहुन्छ तारामणि चन्दलाई। तारामणि चन्दले नै यहाँ आएर भिडियो बनाएको, उहाँको भिडियो बनाइसकेपछि यो अवस्था मसँग साथी केही मिडियामा राखिसकेपछि उहाँलाई थोरै धेरै सहयोग आउन सक्छ कि भनेर उहाँले रिक्वेस्ट गरिसके पछाडि हामी यहाँ आयौँ।
मैले त गर्नु भयो भनेको खाइदिए।
यो हरलेस हो। ल अब खाना तपाईँहरू यहाँ नजिक हुनुहुन्छ, एक दुई दिन होइन, उहाँलाई सेकाइदिनु ल। यो खाना मिल्छ हजुरलाई तागतको लागि है।
यो
यो बेडको तन्न रहेछ, चेन्ज गर्न भन्नु होला।
यो एक सेट यो कपडा छ,
ए ए कपडा सिट छ यो ट्याक्सुट रहेछ, हुन्छ होला तपाईँलाई, फेर्न लगाउनु होला है।
त्यो यो ब्ल्याङ्केट एउटा।
ए ब्ल्याङ्केट रहेछ सानो, ठिकै छ। अब यसलाई पनि यसो
यो मैले भाइलाई सोधेको थिएँ, अनि केही आवश्यक छ भने भन, भाँडाकुँडा केहीको आवश्यक छ भने भने।
हजुर। र अब यो भिडियो प्रस्तुत गरिसकेपछि यो अवस्था बताइरहँदाखेरि तपाईँलाई लाग्यो भने मिडिया मार्फत हुन्छ अथवा उहाँको केही डाइरेक्टली उहाँको क्युआरहरू केही त्यस्तो अथवा उहाँको नजिकको कोही व्यक्तिको त्यो भयो भने हामीले गरौँला, किनभने सानो सानो सहयोग पनि त्यो भयो भने सिधै उहाँसँग आउन सक्ने भयो र उहाँहरूले त्यसको व्यवस्थापन गर्नुहोला। यति नै भनौँ यो घरको अवस्था।
यो ठुलो सहयोग त मैले सकिनँ, यो 1050 राखेर यो तपाईँले
यो सामान पनि मैले सबै उहाँलाई किन्न लगाएको होइन, गाडीको समस्या गाउँ आइसकेपछि यहीँ आउनको लागि पनि मलाई
यो मैयाले दियो मलाई,
यो मैले दिया हो, यो मैले दिया हो, तपाईँले राख्नु होला, मैले दिया हो।
धेरै समस्या भयो होइन। ल छोरी विदेशबाट आउनुभएको राख्नुहोस्,
मैयाले दिनु।
हजुर,
उर्मिलाले दिनुभयो, उहाँले पहिल्यै म दिन्छु।
तिमीलाई आयुष सबै तिमीलाई राम्रो होस् है बा, देउता तिमीलाई राम्रो होस्, अझ ठाउँमा जान परोस्, अझ तिमीलाई राम्रो होस्।
तपाईँको आशीर्वाद लागोस्, बाँच्न पर्छ।
यो बाबुले दिया हो, तिमीले देऊ मलाई यो ऊ खाना, तिमीलाई राम्रो होस् बा, अझ राम्रो पर्दिनुहोस् है बा। तिमीलाई
हुन्छ अङ्कल, सानो मन नबनाउनुहोस्, कसको लाइफमा जिन्दगीमा कसले के के भोग्न पर्छ, कसलाई के थाहा होइन।
हुन्छ बा, हुन्छ हुन्छ। तिमीले एउटी बिहान रहेछु हुन्थ्यो, यदि हामी धराल गरे यौ हुन्थ्यो, आज तिमी यस्तै भएछौ भन्थ्यो, तिमीलाई राति भए पनि तिमीलाई राम्रो राम्रो होस् है बा,
हजुर, तपाईँको आशीर्वाद सधैँभरि लागोस्, हाम्रो आशीर्वाद तपाईँलाई लागोस्, सन्चो हुनुपर्छ।
होस् होस् है। तिमीले देऊ नि, मेरो छोराले मलाई गरे, मलाई तिमीलाई मलाई देऊ, तिमीलाई ईश्वर होस् है, तिमीलाई रहन बस्न खान तिमीलाई राम्रो होस् बा है।
सकेसम्म घाँस बाँस कपासको व्यवस्था गर्न पाऊँ।
तिमीले मलाई देऊ, मलाई देऊ, सहयोग गरिछौ,
ठिक छ। यसले तपाईँको अब खानेकुराहरू यहाँ के छैन, तपाईँलाई आवश्यक उहाँलाई केही
हजुर,
मलाई देऊ, तिमीलाई ईश्वर होस् है बा।
औषधि यताउति भयो भने गर्नु होला।
मलाई लान खान
यत्रो 12 वर्ष तपाईँ सुत्नुभएछ 70 सालदेखि, सुत्दा के सोच्नुहुन्छ तपाईँले? सुत्नुहुन्छ, कोही मान्छे आउँदैनन्,
मैले केही सोच्दिनँ, ऊ छोरो सोचेको छु, छोरो र छोरै सोचेको छु मैले, छोरो छोरो यो मलाई गुबाले छोरो आइदियो हुन्थ्यो भने त्यति छ हजुर।
छोरोको याद आउँछ? पैसा कमाउन जानुभयो होला नि उहाँको।
पैसा के कमाउला, त्यसले कमाउन्न,
जेठो छोरा पनि अलि मेन्टली हुनुहुन्छ,
ए हो,
हात पनि उ छ कि
हात पनि अपाङ्ग छ।
हात पनि
ए ए ए
हात खुट्टा उ छ, खुट्टो जलेर सबै औँला
कमाउन्न भयो त्यसले। बरु हजुरका काठमाडौँतिर गएको भए
कमाउनु ए यहाँ आए हुन्थ्यो छोरा फर्केर भन्।
मलाई त्यति छ हजुर, त्यति गु फालिदिन्थ्यो हजुर, सफा गराउँथ्यो, बनाउने बनाउने हुँदो
जे होस् कोखमा बस्दिन्थ्यो काखमा भन्ने, उहाँलाई सँगै हुन्थ्यो भन्ने, त्यहाँदेखि कमाएर दिने अवस्था त फेरि छैन उहाँको पनि।
उहाँले पनि कमाउनु खासै गर्नुहुन्न कि सबै जस्तो
ए त्यस्तो मेन्टल्ली केही समस्या भएर हराउनु भएको केही काम गर्नुहुन्छ केही थाहा छ?
सफा।
भर्खरै जानको
कसै सम्पर्कमै छ, भर्खर आएर
ए जे सम्पर्कमा हुनुहुन्छ। ए ए ए
अहिले 1-2 महिना मात्रै भयो गएको चाहिँ, डढेर
खुट्टाका औँला अलि छन् क्या अङ्कल होइन, जलेर
अनि हात पनि, हात
औँला भएर पुरै
औँलाहरू छैनन्।
भाँचियो, हात पनि बिग्रेर हात
हातै डुलो डुलो
उहाँले धेरै माया गर्नुहुँदो रहेछ भनेपछि उहाँले अलि सुसार गर्नुहुँदो रहेछ उहाँलाई।
उहीँ बस्नुहुन्छ तर सँगै यहाँ
होइन
ए ए
बस्नुहुन्थ्यो घर
त्यो अब ऊ
नुहाइदिने हेर्नुहोस्, यो
अहिले भर्खरै जानु
काममा पनि जान सक्दैन, उसलाई काममा पनि बोलाउनु कसैले,
दिशा पिसाब सोर पनि सबै
हजुर
अनि बसिराख्ने भएको र कान्छ त बिचरा।
ए
अब त्यहाँदेखि काममा काम गर्छ, अब मिस्त्रीहरूसित हेल्पर गर्ने ओर्ने गर्छ, अब काममा हिँड्न पर्यो।
हजुर हजुर।
अब बसेर त कोखामा बसेर के खोस्,
छोरो सिकाइदिने हजुर।
आउँछ आउँछ
आउनुहुन्छ बाबु टेन्सन
आउनुहुन्छ। अघि तपाईँले फोटो देख्नु भएको छ नि त,
नहुन्छु नगर छोरा त
छोरो के मलाई कसैले हुर्काउँछ, यो गोनुनी हुन्थ्यो हजुर, यो गोनुनी हुन्थ्यो मेरो साथी सब त्यस्तो भएर के
के हेर्ने के समस्या छ, टाइममा खाने छैन।
त्यही त।
अब दिशा पिसाब लाग्यो भने अब भाँडो ल्याइदिने मान्छे हुन्न,
भोक लाग्दा खान पाउनु भएको छैन तपाईँले मेन है?
कहाँ पाउँछ बिचरा, पाउनुहुन्न।
होइन हजुर, पाइएको छैन पाइएन।
कहिले 2 दिन पनि भोकै बस्नु नयाँ हुन्छ के,
अब बिचरा छोरा बिहान आएर 7
2 दिन भोकै बस्नुहुन्छ।
2 दिन पनि बस्नुहुन्छ।
बजे निस्केर जाने हो, अनि
हामीले अब थापै मनी दिने हो तर होइन।
छोरीले खाना भयो भन्दा पकाएर त
छोरी पनि त्यस्तै मेन्टल
छोरी के को, छोरीले झन्
छोरी पनि मानसिक
त्यो मानसिक
पिटेर कहिले
रूपले सम्पूर्ण बाबु ठिकठाक नै छैन
हात भाँचिया भन्ने देख्नु भएन।
टाउकानु त्यहाँ उ गर्ने टाँका लाउने गर्नुहुन्छ, कहिले खुट्टानु हानेर रातै गरौँ नयाँ हुन्छ।
यी हात बाँधेर
त्यो छोरीको पनि मेन्टली छैन क्या,
टाँचा लगायो हजुर।
मेन्टली छैन।
छैन क्या छोरीको पनि
उहाँलाई त समस्या अहिले खाना पकाएर दिने एक गाँस
एक
दिने
होइन,
सालको
पनि छैन।
मान्छेको।
र उहाँलाई सफा गरिदिने
डाक्टरलाई दिएर सँगी हजुर,
हजुर त्यो पनि समस्या, हजुर
बस्ने बास र समस्या।
एक सालको डाक्टरलाई दिएर सँगी पैसा मिले पैसा डाक्टरलाई दिए, डाक्टरलाई टाँचा लगायो हजुर।
त्यो समस्या छ क्या। कहिले हेर्नु आँखा हानेर त्यही टाढा टाँका लाउने गराइदिन्छ।
हजुर
साथमा यो यहाँले चाहिँ सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ, अनि
पाउनुहुन्छ। हजुर
हो त्यति हजुर,
त्यो यो साथमा यसो भइदियो भने पनि ऊ त्यो चाहिँ वाला हान्ने,
एक बेला 12,000 खाइयो हजुर।
हान्ने पिट्ने हजुर,
एक त्यो छोरी लग्ने पैसा
अनि त्यो चाहिँ चोरेर खोसेर लग्ने त्यस्तो बानी छ।
खोज्ने लाने त्यस्तो।
उहाँलाई त प्रयोगमा आएन
छोरीले खोसिए,
होइन,
जे भेटाउने उसले हाँस्य भेटा हाँस्यले हान्ने हो, घारो भेटा
छोरीले खोसिए हजुर।
भनेपछि यसलाई त खाने सामानहरू लिएर
घारोले हान्ने हो।
यहाँले अपाङ्ग भत्ता चाहिँ पाउनुहुन्छ क्या होइन दाइ?
राख्दै पनि हुँदो रहेछ होइन?
हजुर
अपाङ्ग भत्ता पाउनुहुन्छ क्या कि कस्तो रे?
कसले अपाङ्ग
त्यो पैसा पनि खाएँ।
अपाङ्ग भत्तै होला।
अपाङ्ग भन्दा त्यही अब ज्येष्ठ
अहिले त अब वृद्ध पनि हुन होइन,
अब वृद्ध पनि हुन क्या,
नागरिक भत्ता चाहिँ पाउनुहुने हो।
वृद्ध भत्ता पनि पाउनुहुन्छ।
ज्येष्ठ ऊ पनि हुन, त्यो भत्ता पनि पाउनुहुन्छ।
हुनुभयो त। कति सालको हुनुहुन्छ दाइ?
6 सालको,
6 सालको।
हुन त्यो भत्ता पाउनुहुन्छ।
6 सालको हजुर। सबै मरेसके एउटा म दुईवटा तिनवटा
त्यो अपाङ्ग भत्ता त बनाउनुहुन्छ, तिनवटा
हजुर,
अहिले कति सालको हुनुभयो याद छ?
बाबुले पनि बनाउने
6 सालको
बहिलै हुनुहुँदैछ।
पहिले पनि एउटा खुट्टो पनि अपाङ्ग थियो हल्का, हात चाहिँ यस्तै थियो, तर भारी चाहिँ ठुल्ठुलो बोक्नुहुन्थ्यो।
हुन्छ नि, तर भारी बोक्ने अब गर्ने
हामी सानो सानो हुँदाखेरि
ए बलियो हुनुहुन्थ्यो।
अब उहाँ
हाम्रो यो तल चाहिँ मच्छी भन्छ, अर्गेली भन्छ,
खोच्याउँदै हिँड्नुहुन्थ्यो,
म छु हजुर।
त्यहाँदेखिबाट भारी चाहिँ बोकेका चाहिँ हामीलाई
अब भारी
खोच्याउने हिँड्ने यताउता काम
थाहा पाउँथ्यो।
ल्याउनुहुन्थ्यो मच्छी
गर्ने
ट्र्याक्टर भन्थ्यो मलाई, ट्र्याक्टर भन्थेन,
अर्गेली अब
गहुँको भारीहरू, धानको भारीहरू चाहिँ
ए ट्र्याक्टर भन्थे तपाईँलाई?
सानो ट्र्याक्टर भन्थे।
ठुल्ठुलो ल्याउनु।
सानो ट्र्याक्टर।
गर्ने। यहाँ पहिले पहिले
ए बलियो हुनुहुँदो रहेछ है।
बोक्नुहुन्थ्यो।
दोकानका सामान पनि दोकानी साहुहरूले डोकामा बोकाउने चलन थियो त्यति बेला।
हजुर
अनि दोकानका भारी बोक्नुहुन्थ्यो। अनि डिजेल यहाँ मिल पहिले त डिजेलबाट चल्ने मिल थिए पिस्ने त्यो डिजेल बोक्नुहुन्थ्यो प्रायः जसो।
हजुर त्यो बोक्नुहुन्थ्यो अरे।
खोलाले बगायो, खोलाले बगायो,
खोलाले बगाएर बल्ल बल्ल
एकपटक त्यो डिजेल ल्याउन गएको,
खोलाले पनि बगायो।
बगायो।
खोलामा पस्नु चक्कर यही झिम्रो खोलामा पुल थिएन
डिजेल ल्याउन गएको बेलामा खोलामा पस्नु भएछ, अनि खोलोले बगायो, को कोले समाते
स्वाइन सुतेको थिएँ
कसरी कसरी बाँच्नुभयो त तपाईँ?
त्यही हाम्रो गाउँका
गाउँको
गाउँका मान्छे
हरिबहादुरले बचाऊ
छोपे
विद्यार्थीले देखे अनि छोपे।
छोपेर ल्याऊ निकाल्यो।
देखेर छोपे, नत्र त्यति बेलै गइसक्नु दुःख त बिचरा यहाँले त कति
म गइसकेँ हजुर। धेरै खोलाले बगायो, भिरबाट लोट्ने
खुबै सामान बोक्नुभयो तपाईँले, सानो ट्र्याक्टर भन्ने भनेपछि
हुनुहुन्थ्यो।
बोक्यो सानो ट्र्याक्टर भन्थे।
दुलाई पनि त्यस्तै अभाङ्ग पिट्ने गर्ने, दुलाईले पनि त्यस्तै के फेरि दुलाई
अब सिँगै अब 50 किलो त
50 किलो बोक्थेँ,
हुनुहुन्थ्यो सबै त्यस्तै, दुलाई पनि त्यस्तै
कस्तो सबै त्यस्तै जुटेको है।
50 किलो बोक्थेँ, 50 किलो।
50 किलोका बोरा सजिलै बोक्नुहुन्थ्यो।
पिट्ने न खाना दिने नगर्ने
दर्शकवृन्द, यही हो उहाँको घर। टिन त लगाइएको छ तर टिन पनि एकदम जीर्ण अवस्थामा देख्न सकिन्छ। ढोकाको अवस्था पनि त्यस्तै छ, अलिक पुरानो हो जस्तो घर देखिन्छ।
पुरानै
पुरानो घर, सायद यो घरलाई अलि राम्रो बनाउन पाए र उहाँलाई खानेकुराहरू, लत्ता कपडाहरूलाई अलिकति सहज बनाइदिनु पाए पनि राम्रो हुन्थ्यो होला।
त्यो पनि त्यही मामाले मोचीको उसमा मोचीको खानाको टिन गरेर।
दर्शकवृन्द, यो पछि यहाँले घर देखि नै रहनु भएको छ। मैले भिडियो प्रस्तुत गरेको थिएँ र त्यसमा सबै कुराहरू आएको थिएन। आज हामी यहीँ आएर तपाईँहरूले पठाउनु भएको सहयोग लिएर उहाँलाई दियौँ र यसलाई पनि सबै कुराहरू तपाईँलाई यो भिडियोमा देखाउँ। अझै केही सहयोग गर्न सकिन्छ कि उहाँलाई? साँच्चीकै यहाँ आउँदा मलाई निकै दयनीय अवस्था उहाँको रहेछ। झन् मेरो पनि मन एकदम फाटेर आयो। त्यो कारणले गर्दा तपाईँले भिडियो हेरिसकेपछि उहाँलाई कसरी सहयोग गर्न सकिन्छ, अहिले उहाँलाई यो बास पनि बनाउनु पर्ने र खानपिन औषधि सबै कुराको अभाव छ। त्यो भएर उहाँको यो अभावमा हामीले साथ दियौँ। दर्शकवृन्द, यो घरको अवस्था हो। यो भित्रको अवस्था देख्न सक्नुहुन्छ। अलिक घरभित्र सानो पनि रहेछ है, यो सानो रहेछ र त्यति पर्याप्त अन्नहरू पनि देखिँदैन यहाँ।
त्यो उमा नै ठिक।
अवस्था एकदमै दयनीय अवस्था छ। यो मैले पहिले पनि भिडियोमा हामीले देखाएका थियौँ र यस्तो अवस्था छ। अलिकति केही खाने सामानहरू यहाँ आवश्यक भाँडाकुँडाहरू पनि यो ठाउँमा राखिदिन पाए कस्तो राम्रो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। त्यो भएर तपाईँले यो भिडियो हेरिसके पछाडि अवश्य सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ।
यो भिडियो हेरिसकेपछि अब केही छोटो समय भयो हामीलाई पनि छोटो केही प्रतिक्रिया लिएका छौँ। यहाँका स्थानीयहरूका, उहाँका छिमेकीहरूका कुरा पनि सुन्यौँ।
तुलसीपुरबाट ल्याएर पानी सोच्दै।
उहाँको दुःख त जति सुन्यौँ त्यति धेरै नै दुःख छ, एउटा कुराको मात्रै छैन। हिजो श्रीमती त्यस्तै, उहाँको जिन्दगी त्यस्तै, अनि छोराछोरी पाउनुभयो त्यो पनि त्यस्तै। अब अहिले बस्ने बास, खानेकुरा टाइममा खान पाउनु भएको छैन, टाइममा पानी खान सक्नुहुन्न, आफूलाई पानी तिर्खालाई पानी सारेर खान सक्ने अवस्था छैन। अब त्यो तल खुट्टा सुकिसकेको छ होइन, यहाँभन्दा दयनीय अवस्था के हुनसक्छ? र हामीले घरको भिडियो पनि देखाउँछौँ। सम्भव भयो सबैको मनले केही गरौँ भन्ने लाग्यो भने हामी फेरि आउनेछौँ बुवा है। हस्, नमस्कार बुवा। पर्दैन, हस् हस्
नमस्कार हजुर, नमस्कार। हजुरहरूले न्याय गर्नुहोस् के अन्त यस्तै मैले गर्नुहोस् गर्नुहोस्।
हजुर, हस्, सकिएको सहयोग गर्नेछौँ हजुरलाई है।